इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज धेरै पछि तपाईँहरूकोमा छौँ नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2082 साल 12 महिना, आज भनेको चाहिँ 26 गतेको दिन र आज 26 गतेको दिन चाहिँ नगर कार्यपालिका बैठक हुन गइरहेको छ भनेदेखि त्योभन्दा अगाडिको यो भिडियो म तपाईँहरूको माझमा लिएर उपस्थित भइसकेको छु म उमा चामलिङ राई। र त्यसै गरी चाहिँ अब हामी नगरपालिका प्रवेश गर्दैछौँ र नगरपालिका प्रवेश यो गेट हामी देख्न सक्छौँ भनेदेखि पहिला चाहिँ यहाँ एकदमै भत्किएको कस्तो खाल्डा खाल्डा थियो भनेदेखि अहिले चाहिँ एकदमै यहाँ ढलाइ गरेर भित्र पनि ढलाइ हुँदैछ र भित्र चाहिँ ड्रेनको काम हुँदैछ र भित्र चाहिँ कति धेरै चाहिँ कामहरू अगाडि बढिसकेको छ त म तपाईँहरूलाई देखाउन गइरहेको छु है। विशेष गरी हामी जाउँ अब यहाँबाट टक्क हामी सरर हामी जाँदैछौँ र एकदमै यो प्रवेश हाम्रो गेटबाट नगरपालिकाको। र विशेष गरी एकदमै यहाँको चाहिँ अहिले चाहिँ छुट्टै खालको चाहिँ यो भित्रको ग्राउन्डहरू, यो बाटोहरूको काम हुँदैछ र यो निलकाराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको गार्डनहरू पनि अब होइन एकदमै पहिलाभन्दा अब चाहिँ छुट्टै हुनेछ र यहाँबाट पानी उता जाने रहेछ ड्रेन। अनि अब हामी यसरी जाँदैछौँ भनेदेखि यहाँ हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ। हेलो भाइ, ठिक छ? ल ठिक छ। र हामी चाहिँ यता तपाईँलाई देखाउन चाहन्छौँ। यसरी चाहिँ यो पार्किङ गर्ने ठाउँहरू पनि बन्दैछ भनेदेखि यहाँ पनि बन्दैछ। यहाँ चाहिँ यो पानी दमकलहरू राख्ने यो चाहिँ ठाउँ हो। यहाँ पनि यो यसरी चाहिँ भुइँ ढलाइ हुँदो रहेछ। यहाँ यसरी चाहिँ मजाले भुइँ ढलाइ हुँदैछ भनेदेखि यता चाहिँ अब यो फुलको गार्डनहरू थियो भनेदेखि यो फुलको गार्डनहरू पनि अब यो निर्माण हुँदैछ। यसरी चाहिँ छुट्टै खालको चाहिँ पक्कै पनि पहिलाभन्दा अब राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ भने यसरी चाहिँ यो फुलहरू हामी देख्न सक्छौँ मुना। अनि यो भवन पनि अब निर्माण सम्पन्न हुन लागेको छ। अनि उहाँ चाहिँ बाँदरहरू पनि रहेछ है। अनि हाम्रो म सो यता अब जान चाहे। अब यहाँ चाहिँ काम हुँदैछ भनेदेखि जस अब अहिले यस्तो छ भने पछि चाहिँ तपाईँहरूले यहाँ आउँदा चाहिँ सायद नगरपालिका नै चिन्नुहुन्न कि यो बाहिरको यो प्राङ्गणहरू देखेर होइन। यो चाहिँ ड्रेनको आवश्यक थियो, पानी अब सट्टै भएको छ नि त, त्यो भएर सजिलो हुन्छ। अनि यसरी चाहिँ हुँदैछ काम, धमाधमी हुँदैछ भनेदेखि म चाहिँ प्रवेश गर्दैछु, नगरपालिका प्रवेश गर्दैछु। आज विशेष गरी चाहिँ नगरको कार्यपालिका बैठक हुन गइरहेको छ र यति राम्रो यो नगरपालिकाको यो बाहिरको ग्राउन्डहरू चाहिँ होइन, यो यता चाहिँ अब यो गार्डनहरू थियो भनेदेखि सबै अब यो चाहिँ ढलान हुँदैछ र एकदम सोचेको भन्दा राम्रो बन्दैछ। अनि अब यहाँ ड्रेनको आवश्यक थियो भनेदेखि ड्रेन पनि अब निर्माण हुँदैछ र यो चाहिँ पानी सट्ट अब चाहिँ डाइरेक्ट गेटमा निस्किँदैन, उतापट्टि यो परतिर खरेमा निस्किन्छ। अनि यसरी चाहिँ हामी जाउँ। ओहो, माथि बाँदर कत्रो ठुलो, ल माथि चाहिँ बाँदर रहेछ। ओहो, यहाँ त बाँदर धेरै आउने रहेछ। त्यसो गर्दै हामी अब लाग्यौँ, भित्र प्रवेश गर्छौँ। आजको हामी सरर जाँदैछौँ यसरी। अनि मैले चाहिँ ठ्याक्कै क्या अहिले चाहिँ तपाईँहरूलाई देखाउन चाहेको मात्रै हो होइन, पछि त अब कस्तो हुन्छ है यो अब होइन, यति राम्रो हुन्छ यहाँ सर अब कालो पिच हुन्छ कि बा यहाँ चाहिँ इन्टरलक लाउनुहुन्छ कि है के लाउनुहुन्छ त्यो त अब पछि तपाईँहरूलाई थाहा नै भइ नै हाल्छ। अनि योभन्दा अगाडि चाहिँ अब कस्तो थियो त होइन, योभन्दा अब 2-3 महिना अगाडि कस्तो थियो है यो ठाउँ भनेदेखि अहिले यस्तो भइसकेको छ भनेदेखि अब यो निर्माण सम्पन्न भइसकेपछि कस्तो हुन्छ त्यो तपाईँहरूलाई हामी जानकारी दिनेछौँ र तपाईँहरू अब यहाँ आइराख्नु हुनेलाई त थाहा हुनेछ। सो दर्शकवृन्द, अहिले चाहिँ हामी अब अगाडि बढिरहेका छौँ, जाँदैछौँ। रोलर हामी देख्न सक्छौँ यहाँ। ल अबको हाम्रो नगरपालिका पछिल्लो अवस्थाको म तपाईँहरूलाई देखाउन चाहेको हो। अनि एकदमै खुसी लाग्यो, यति राम्रो छ है। ओ my God, धरान पो हो त, धरानको नगरपालिका यति राम्रो छ पुरै। सो एकदम हाम्रो माथि पत्रकारहरू हुन्छ, यता वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अब म यहाँ साइडमा पनि थोरै तपाईँलाई देखाउँ। यहाँ चाहिँ हल्का फोटो पनि खिचौँ न एउटा होइन। अब भने चाहिँ म तपाईँलाई यता देखाउन चाहेँ, यता चाहिँ यस्तो छ है। अनि नमस्कार, नमस्कार, नमस्कार। र यस्तो छ अहिले हुने चाहिँ नेपालको झन्डा माथि फरफराइरहेको छ भनेदेखि यता चाहिँ यो भवन निर्माण हुँदै नै छ, हामी देख्न सक्छौँ। यस्तो छ है, यसरी काम भइरहेको छ। अब भित्र चाहिँ म प्रवेश गरिनँ, बाहिरबाट तपाईँलाई देख्न चाहेन। यसरी धमाधमी काम भइरहेको छ।
अनि यो चाहिँ यति राम्रो, यति राम्रो, यति राम्रो छ कि यो भवन है, नगरपालिका है, यति राम्रो छ। अनि टक्क यो चाहिँ फेरि कस्तो खालको भवन बनेको अलिकति मै कन्फ्युज भएँ क्या अलिकति। खै यो त कस्तो त्यो गोदाम जस्तो लागिरहेछ, उतापट्टि पनि त्यस्तै छ। अब उतापट्टि यो बनिसकेको छ र यो पुरै अब के भन्छ, यो सबै रङसङ गरिसकेपछि चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ पक्कै पनि यो पनि बबालै बन्छ भन्ने लागिरहेको छ है। अब यो त बबालै छन् है। अनि त्यहाँ पछिबाट हामी यता लाग्यौँ फेरि। अनि अब माथिबाट म तपाईँलाई देखाउन चाहन्छु है। आज चाहिँ नगरपालिकाको यो बाहिरको होइन काम हुँदैछ नि त। त्यो भएको हुनाले गर्दाखेरि त्यो गार्डनको, त्यसै गरी यो ड्रेनको, त्यसै गरी यो अब पार्किङहरूको यो होइन, तल पार्किङहरू चाहिँ यसरी बन्दैछ नि त। त्यही भएर मलाई चाहिँ कस्तो देखाउनु मन पर्यो, त्यही भएर पनि हो। अब चाहिँ म यहाँबाट टक्क फेरि माथि लागेँ। यहाँ चाहिँ यति राम्रो छ है यो फुलहरू, अनि हामी देख्न सक्छौँ। ल हामी यहाँबाट चाहिँ टक्क माथि गइरहेको छु। म माथिबाट तपाईँलाई फेरि देखाउन चाहेँ, माथिबाट कस्तो देख्छ है अब अहिले भनेर मात्रै हो। अनि नसोचिदिनु होला। अब म आइसकेको छु माथि। लगभग कति धेरै भयो म त नआएको नि त, त्यो भएको हुनाले गर्दाखेरि। ल फाइनली माथि आइसकेँ। ल माथिबाट चाहिँ यस्तो देखिन्छ, यसरी काम हुँदैछ धमाधमै। ल फाइनली यस्तो छ है, यस्तो देखिन्छ। ल दमकलहरू सबै यता राखिएको छ। हामी यो साइडबाट पनि तपाईँलाई देखाउन चाह्यौँ। यहाँ चाहिँ पानी जमेर यस्तो कालो कालो भएछ। ल फाइनल यस्तो देखियो। काम हुँदैछ नगरपालिकाको यो भवन, त्यसै गरी यो गार्डनहरू, त्यसै गरी पार्किङ गर्ने ठाउँहरू है, एकदमै चेन्ज हुँदैछ है। एकदमै अब नयाँ नयाँ हामी देख्न सक्छौँ, नयाँ नयाँ है। सो कस्तो लाग्यो आजको भिडियो? मलाई हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चन्दलाई तपाईँहरूको माझबाट बिदा हुन चाहेँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्, जय नेपाल। दर्शकवृन्द, ल अब चाहिँ हामी कार्यपालिका बैठकतिर प्रवेश गर्दैछौँ है। ल अब चाहिँ
कार्यपालक नगरपालिकाको प्रवक्ताज्यू, उपस्थित पत्रकार मित्रहरू, नगरपालिकाको विभिन्न महाशाखा प्रमुख साथीहरू आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु।